नेपाली जनता सुन्न चाहन्छ कि नेपालको आजको दिनमा मैले बारम्बार भनेको थिएँ कि मधेसमा अराजकता बढिरहेछ। अराजकताको कारण तस्करी हो। गृह प्रशासन जहिलेदेखि अहिलेको सरकार आएछ त्यो बेलादेखि तराईमा तस्करी भइरहेछ। यो मेरो दावा छ, किनकि यो यथार्थ किन हो भने म तराई बोर्डरकै कन्स्टिट्युन्सी, बोर्डरसँग जोडिएको कन्स्टिट्युन्सी छ। यति तस्करी नेपालको इतिहासमा भएको थिएन। र तस्कर सँगैसँगै म राज्यलाई आग्रह गर्न चाहन्छु कि अपराध बढ्छ, इजी मनीले अपराध बनाउँछ, जहाँ तस्करी हुन्छ त्यहाँ अपराध हुन्छ।
के सरकारको सुशासन भनेको यही हो?
जब पूर्व मन्त्रीहरू असुरक्षित रहन्छ भने अहिलेको मन्त्रीजीहरूसँग आग्रह छ, तपाई पनि त सधैँ र मन्त्री रहनु, पूर्व त हुनुहुन्छ, त पूर्व मन्त्रीहरू तपाई पूर्व हुँदाखेरि कसरी सुरक्षित रहनुहुन्छ त्यो पनि बताइदिनु न।
भिजिट भिसामा दैनिक 50 लाख असुली धन्दा गरेर हाम्रा छोराछोरीलाई विदेश पठाउने र विदेशमा ती भिजिट भिसामा गएका हाम्रा भाइ छोरा बिचल्ली भइकन पढ्दाखेरि कुनै पनि वास्ता नगर्ने के यही दिनको लागि यो गणतन्त्र ल्याएको हो?
र यो अपराधको जड तस्करी हुन्छ। त्यसकारणले अविलम्ब जुन पूर्व मन्त्री जयप्रकाश गुप्ताको लाई राति राति 10, 11, 12 बजे रातिको समयमा 10 जना 12 जनाको हुल गइराखेको छ हतियारसहित, र इभन कोठा लक गरेर सुतिरहेको कामदारलाई झ्यालबाट पेस्तोल देखाएर त्यसलाई कोठा ढोका खोल्न लगाएर त्यसलाई कुटपिट पनि गरियो र सोध्यो कि तपाईँको कहाँ छ जयप्रकाश गुप्ता। तर संजोगले दुवै दिन उहाँ आफ्नो घरमा हुनुहुन्थेन। त्यस कारणले यस्ता घटनालाई सरकारलाई समयमा नियन्त्रण गर्नलाई र छानबिन गर्नलाई दोषीलाई कारवाही गर्न माग गर्न चाहन्छु।
रोजगारी देशमा दिन नसक्ने, विदेशमा रोजगारी खोज्न जाँदाखेरि यहाँबाट असुली धन्दामा फसेका र त्यहाँ पुगेका बिचल्ली भएका।
जयप्रकाश गुप्ताजी संजोगले निवासमा हुनुहुन्थेन, उहाँको काम गर्ने थियो, त्यसलाई कुटपिट गरियो। तर अहिलेसम्म राज्य यति संवेदनहीन छ कि न कसैले निवेदन लिन मान्न तयार छन्, न कुनै कारवाहीको गरी बढाइरहेछ।
सदन बहिष्कार गर्दाखेरि हामीले पाउने, राप्रपाले पाउने भत्ता पनि बहिष्कार गरिराखेका छौँ।
तर हिजो र अस्ति लगातार दुई दिन राति बहुदलका पनि मन्त्री भइसकेको, गणतन्त्रमा पनि मन्त्री भइसकेको जयप्रकाश गुप्ताजीको निवास कञ्चनपुरमा, सप्तरीको कञ्चनपुरमा, जहाँ कि कञ्चनपुरमा डिएसपी कार्यालय पनि छ, लगातार 10-15 जनाको मान्छे पेस्तोल लिएर हतियार लिएर अस्ति राति पनि गए, हिजो पनि गए।
न सरकारले सुनेको छ, न सभामुखज्यूले नै कुनै चासो देखाएको हामीले महसुस गरेका छौँ।
राज्यको कर्तव्य हरेक नागरिकको सुरक्षा हो, चाहे जुनसुकै नागरिक होस्।